देशको माटो छोडेर, आमाको काख छोडेर बाहिर जाने नेपालीहरूको पीर वेदना व्यथाहरू देखाउन खोज्नु भएको छ।
पहिलाको एक्जाम्पल पनि पूर्णबहादुरको सारङ्गी पनि अर्ग्यानिक नेपाली दर्शकको लागि एकदमै मन परेको सिनेमा हो। एन्ड I feel Saroj भाइले फेरि पनि नेपालीको लागि मनपर्ने खालको सिनेमा बनाउनु भएको छ।
निर्देशकजीले पनि को हाम्रो पूर्णबहादुरको सारङ्गीपछि यो कोसेढुङ्गालाई पनि एउटा माइलस्टोन नै अब पार गरेको चाहिँ महसुस गरेको छु।
परिवार नै आएर मजाले हलमा बसेर हेर्न मिल्ने चलचित्र कोसेढुङ्गा।
महिला यति बलियो बनाएर देखाइदिनु भएकोमा, because एउटा महिलाले आँट्यो भने के गर्न सक्दैन भन्ने एकदम सही उदाहरण चाहिँ सुरक्षा पन्त छ यो सिनेमामा।
र सुरक्षाजीको त त्यसै पनि अब उहाँको पर्सनली नाम लिएर तारिफ नगरिकन कुनै पनि दर्शक सायद हलबाट बाहिर निस्किँदैन होला।
छ। अनि सबै कलाकारहरूले कथालाई न्याय गर्नुभएको छ। अनि कसको अभिनय राम्रो भनेर सोध्नुहुन्छ भने सबैको अभिनय राम्रो छ। अनि यसमा चाहिँ देशको परिस्थिति र नेपालमा रोजगारी नभएको कारण देशको माटो छोडेर, आमाको काख छोडेर बाहिर जाने नेपालीहरूको पीर वेदना व्यथाहरू देखाउन खोज्नु भएको छ। र समष्टि रूपमा चलचित्रलाई बधाई छ, सबै पात्रहरूलाई बधाई छ र कथा विषयवस्तु चाहिँ एकदमै राम्रो लाग्यो।
सरोज पौडेलजी है, उहाँलाई एकदम हार्दिक हार्दिक शुभकामना। चलचित्र सफल हुने कुरामा एकदमै ढुक्क भए हुन्छ। र मैले आज एउटा कुरा सम्झेँ, नेपाली सिनेमा इन्डस्ट्रीमा हाम्रो बेलादेखि हामीले एउटा सम्झिरहने पात्र हुनुहुन्थ्यो शिव रेग्मी। आज मैले शिव रेग्मीलाई सम्झेँ। शिव रेग्मीको वर्चस्व धाम्न आउनुभएको छ सरोज है, उहाँको पनि आशीर्वाद लागोस्। सिनेमा एकदमै राम्रो छ, सिनेमाको पेस्ट एकदम राम्रो छ, सिनेमाको टाइम जोन, सिनेमालाई चाहिँ उहाँले फास्ट कटिङ एउटा चाहिँ असार साउनदेखि अथवा चाहिँ बाल्यकालदेखि लिएर दसैँ तिहारलाई जुन एउटा टाइम जोन कन्टिन्यू लिएर जानुभएको छ, त्यो पछि पनि एकदमै राम्रो छ। र कलाकारहरूको पर्फर्मेन्स एकदमै राम्रो छ, विषयवस्तुको उठान पनि एकदमै राम्रो छ। र सबैभन्दा मैले बधाई दिनुपर्ने पात्र हुनुहुन्छ क्यामेराम्यान बाबु, जो मेरो आफ्नै भाइ हो, उसको काम एकदमै राम्रो छ, एडिटिङ पनि एकदमै स्मुथ छ, चलचित्र एकदमै राम्रो छ। सफलताको एकदम शुभकामना र सरोजलाई अर्को सर्वकालीन बनाउनको लागि मेरो एकदमै हार्दिक शुभकामना छ। र शिव रेग्मीको बच्चा समातेको भन्ने मलाई दिमागमा लागेको छ अथवा मेरो फिल होला। चलचित्र एकदम राम्रो छ। चलचित्रको क्लाइमेक्स पछि जसरी उठाउनु भएको छ र एउटा नारीले जसरी चाहिँ के अरे आफ्नो प्रेमलाई, आफ्नो त्यागलाई, आफ्नो स्वाभिमान, आफ्नो सिन्दुरलाई कति हदसम्मको त्याग गर्न सक्छ भन्ने कुरा यो चलचित्रमा देखाएको छ। त्यो चलचित्रमा उसले समर्पण गरेको कुरा चाहिँ अझै अझै क्लियर गरिदिएको भए एकदम राम्रो हुन्थ्यो। जुन पछाडि चाहिँ तिमी समर्पण गर्न सक्छौ त भन्ने कुरा चाहिँ त्यहाँ स्याडोमा मात्रै देखाइदिए भए पनि त्यो पराकाष्ठा हुन्थ्यो। त्यो चाहिँ अलिक डढाएको हो कि भन्ने जस्तो लाग्छ होइन। मैले अविनाश श्रेष्ठको एउटा कथा पढाएको थिएँ, त्यो कथामा जसरी महिला पात्रले आफ्नो श्रीमानको लागि आफूलाई समर्पण गर्छिन्, त्यो कुरा चाहिँ अझै जस्टिफाई गरिदियो भने अझै बवाल हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो छायामा भयो भने एक सर्ट दुई सर्ट भयो भने राख्यो अथवा कुनै न्यारेसन गऱ्यो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मलाई खड्केको पछि उसको त्याग एउटा साहित्यिक कुराले त देखाएको छ र पनि नर्मल अडियन्सको हिसाबमा चाहिँ सुरक्षाको त्यो त्याग चाहिँ स्टोरीले त बवाल बनाएको छ, अझ भिजुअली पनि त्यो कुरा अलिकति नेरेट गरेर चाहिँ बवाल हुन्थ्यो भन्ने मलाई लागेको छ। र कोसेढुङ्गा टिम, प्रवीण भाइ लगायत चाहिँ मेरो भाइ सरोजलाई फेरि अर्को सर्वकालीन बनोस् भन्ने मेरो शुभकामना छ।
उहाँलाई मैले व्यक्तिगत रूपमा पनि मैले धेरै भनिसकेको, सारा अडियन्सले भनिसक्नु भएकै छ। र उहाँको दोस्रो भेन्चरको रूपमा कोसेढुङ्गा नेपाली सिनेमा इन्डस्ट्रीमा आएको छ। अब भोलिदेखि नै नेपाली दर्शकहरूमाझ पुग्दैछ र उहाँको जुन स्ट्रेन्थ हो त्यो सिनेमामा एकदमै मजाले देखिएको छ। रमाइलो हुँदाहुँदै गम्भीर, त्यसै गम्भीर हुँदाहुँदै रमाइलो जुन जर्नीमा उहाँले लैजानु भएको छ सिनेमालाई, यसले आम अडियन्सलाई छुन्छ भन्ने चाहिँ मलाई एकदमै विश्वास छ। र म उहाँलाई, उहाँ लगायत सम्पूर्ण कोसेढुङ्गा टिमलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
एकदमै नेपाली चलचित्र नेपाली माटो बोलेको छ। अहिलेको युवाहरूको कथा नै हो। वास्तवमा हामी धेरै सुख खोज्नको लागि एकदमै अन्तिम गन्तव्य नै विदेश भन्ने नै सोचिरहेको हुन्छौँ। अहिलेको युवामा यो किसिमको एउटा अब पनि छ र त्यही क्रममा चाहिँ बाहिर जाँदाखेरि जति चाहिँ एउटा राम्रो अब जिन्दगी मान्छेको जीवनशैली अब सुध्रिन्छ, राम्रो हुन्छ भन्ने चाहिँ आशामा जुन विदेशिने क्रम छ र त्यहाँ चाहिँ त्यहाँको भोगाई चाहिँ एउटा सेक्टरको भोगाई चाहिँ एकदमै छर्लङ्गै यो चलचित्रले देखाएको छ र समग्रमा चलचित्र एकदमै राम्रो बनेको छ र मन छुने नेपाली चलचित्र बनेको छ। अरू भन्नुपर्दा कलाकारहरूको पर्फर्मेन्स एकदमै उत्कृष्ट लाग्यो र हाम्रो निर्देशकजीले पनि हाम्रो पूर्णबहादुरको सारङ्गीपछि यो कोसेढुङ्गालाई पनि एउटा माइलस्टोन नै अब पार गरेको चाहिँ महसुस गरेको छु र यो चलचित्र चाहिँ हेर्नुपर्छ, सबैलाई अनुरोध गर्दछु।
एकदमै राम्रो चलचित्र हेर्न पाइयो। यो हामी सबैले देखेको, भोगेको र हाम्रै परिवारभित्र पनि धेरैले भोगिसकेको र हामी आफैले पनि भोगिएको एउटा परिचित एउटा घटनाक्रम हो नेपालको लागि। नेपालको सन्दर्भमा एउटा युवा जो पढेको छ, पढ्न खोज्छ, केही गर्न खोज्छ गाउँमा, तर विविध कारणले ऊ विदेशिन्छ र विदेश गइसकेपछि पनि ऊ यस्तो परिबन्धमा पर्छ कि एउटा आफूले नगरेको गल्तीमा को सजाय भोग्नुपर्ने अवस्था आउँछ। त्यो भनेको आम नेपालीको एउटा पीडा हो। धेरै विदेशी, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा यस्तै एउटा पीडामा बाँच्नु भएको छ र कतिले अनावश्यक रूपमा सजायहरू भोग्नु भएको छ। त्यो चिजहरूलाई छर्लङ्ग देखाउन खोजिएको छ र एउटा नारीले आफ्नो श्रीमानप्रति गर्नुपर्ने कर्तव्य कति महान हुन्छ, नारीको सोच विचार भन्ने कुरा पनि सुरक्षाजीको क्यारेक्टरबाट छर्लङ्ग पार्न खोजिएको छ। समग्रमा एकदमै राम्रो पारिवारिक चलचित्र, परिवार नै आएर मजाले हलमा बसेर हेर्न मिल्ने चलचित्र कोसेढुङ्गा सबैजनालाई हेर्न आउनको लागि म अनुरोध गर्न चाहन्छु।
For me, the entire cinema is about Suraksha Pant. अनि निर्देशक भाइ सरोज पौडेल भाइलाई चाहिँ एकदमै धेरै धन्यवाद, महिला यति बलियो बनाएर देखाइदिनु भएकोमा, because एउटा महिलाले आँट्यो भने के गर्न सक्दैन भन्ने एकदम सही उदाहरण चाहिँ सुरक्षा पन्त छ यो सिनेमामा। अनि उसको काम यति ब्युटिफुल छ है। मलाई चाहिँ आर्यन मेरो आफ्नो साथी पनि भएको भएर मलाई चाहिँ अझै आर्यन हेर्न पाए हुन्थ्यो सिनेमामा भइरहेको थियो, तर जे जति आर्यनको रोल छ उसले पनि एकदमै मेहनत गरेको छ। आफूले पहिला गरिरहेको भूमिकाहरूभन्दा फरक भूमिका गरेकोले सिनेमालाई त्यसले पनि एउटा एक किसिमको राम्रो ऊर्जा दिएको छ। I think पहिलाको इक्जाम्पल पनि पूर्णबहादुरको सारङ्गी पनि अर्ग्यानिक नेपाली दर्शकको लागि एकदमै मन परेको सिनेमा हो। एन्ड I feel Saroj भाइले फेरि पनि नेपालीको लागि मनपर्ने खालको सिनेमा बनाउनु भएको छ।
सरोजजीले चाहिँ फेरि पनि एकपटक आफूलाई प्रमाणित गर्नुभएको छ। एउटा गजब नेपालीपन बोकेको, नेपाली कथा बोकेको चलचित्र उहाँले बनाउनु भएको छ र त्यसमा विशेष गरी सम्पूर्ण कलाकारहरूको अभिनय उत्तिकै उत्कृष्ट छ र सुरक्षाजीको त त्यसै पनि अब उहाँको पर्सनली नाम लिएर तारिफ नगरिकन कुनै पनि दर्शक सायद हलबाट बाहिर निस्किँदैन होला। उहाँले बडो गजबको काम गर्नुभएको छ र सरोजजीले एउटा महिलालाई उनले चाह्यो भने केसम्म गर्न सक्छ भन्ने कुरा चाहिँ एकदमै मजाले फिल्ममा देखाउनु भएको छ। त्यसको लागि ह्याट्सअप सरोजजीलाई, सम्पूर्ण टिमलाई हार्दिक बधाई भन्न चाहन्छु। यो चलचित्र सबैले एकपल्ट हेर्नैपर्छ।